सरकारै छैन नि, सरकार भएको भए हामीले दुःखै पाउँथेन नि।
सरकारै छैन, सरकार भए यस्तो हुन्छ, दुःख हुन्छ।
हजुर
र देशमा गार्जन होस्, नेतृत्व गरोस्, देश सम्हालोस्, आफ्नो देश राम्रो बनाओस् भन्ने चाहन्छु।
हजुर हजुर
राजा भएको राम्रो नि, राजा भनेको त अभिभावक हो नि हाम्रो देशको लागि, होइन?
राजा भयो। हजुर, भनेपछि यो गणतन्त्रले आम नागरिकलाई दुःखै दुःख दिएको।
मलाई त राजा भएको राम्रो। खै दुःखै दिइरहेछ अहिलेसम्म।
देशमा जो आए पनि केही हुनेवाला छैन। यो त भगवान पशुपतिनाथले मात्रै जोगाउनु भयो जस्तो लाग्छ, अरू केही छैन।
छैन। व्यवस्था फाल्ने
जो आए पनि केही हुनेवाला जस्तो लाग्दैन।
यो व्यवस्थामा, त्यसले व्यवस्था परिवर्तन आवश्यक छ।
यो व्यवस्था आवश्यक एकदम।
सहयोग गर्नुहुन्छ नि? जय महासङ्ग्राम भन्नु त।
जय महासङ्ग्राम।
अनि अहिले गणतन्त्र अनि यो प्रजातन्त्र यो नेतातन्त्र सबै देख्नुभयो।
नेताहरू सबै देखे नि,
अनि यो देशलाई स्वर्ग बनाउँछु भन्थे नेताहरूले, बनाए?
कहाँ बनाउँछ खोइ त, धान खानु दिँदैन, गरिबी गरिबी मरेको मरेकै छ, पानी आउँदैन। मिलन्ची सरकारबाट मिलन्चीको पानी दिन्छु भनेको थियो नि होइन? अहिले अस्ति तपाईँको मेरो बेलामा ल मिलन्चीको पानी बन्द भयो है भन्छ, बनाउनु पो पर्छ। अब इन्डियाले तपाईँ सप्त कोसी ठुन्नु सक्छ, अब नेपालले त्यो सानो कोसी ठुन्नु सक्दैन? सक्छ नि, गऱ्यो भने सक्छ नि।
अनि किन नगरेको होला नेताहरूले?
अब नगरेको अब किन, अब कसो हामीले थाहा पाउँदैन।
अनि स्वर्ग बनाउँछु भन्थ्यो, के बनायो नेताले?
केही पनि बनाएको छैन नि, के बनायो?
नर्कै बनायो।
नरकै जस्तो त हो नि आज।
व्यवस्था पहिले पञ्चायत काल ठिक थियो कि अहिले ठिक हो बुवा?
पहिला पहिला नै ठिक छ बरु, पहिला नै ठिक छ।
योभन्दा पहिला नै ठिक छ। आशीर्वाद दिनुहुन्छ?
आशीर्वाद छ, तपाईँहरूको काम राम्रो होस्।
तमाम बसेका चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही सोध्ने प्रयास गरेर गर्छौँ। देश कस्तो अवस्थामा छ, राजनीति कस्तो अवस्थामा छ र कुन प्रकारले चलेको छ र यो महासङ्ग्राम हिजोबाट सुरु गरिएको छ र आगामी कार्तिक 24 गतेदेखि चाहिँ देशव्यापी रूपमा चाहिँ अगाडि चाहिँ विद्रोह चलाउने आन्दोलन गर्ने भनेर भनिएको हुँदाखेरि र यसको चाहिँ प्रतिनिधित्व जो गर्नुभएको छ मनोज सापकोटाज्यू र रमा सिंहद्वारा चाहिँ प्रतिनिधित्व गर्दै अगाडि बढेको अवस्था छ। यो अवस्थामा चाहिँ गाउँमा गएर हामीले बुझ्न चाह्यौँ कि महिला दिदीबहिनीहरू के चाहनुहुन्छ, आमाहरू के चाहनुहुन्छ भनेर। ल यहाँ म चाहिँ हाम्रो गाउँको दिदीलाई चाहिँ म सोधिरहेको छु। र नमस्कार हजुर, वर्तमान यो देशमा अहिले जो राजनीति अवस्थाबाट नेपाली जनताहरूको एउटा दुःखदायी अवस्थामा भएको अवस्था छ, सबैका घरमा चाहिँ छोरा छोरीहरू बाहिरको अवस्था, वृद्धहरू घरमा रहनुपर्ने अवस्था छ, यो अवस्था र आम नागरिकको दुःखको पीडा चाहिँ कस्तो छ त, तपाईँ कसरी बुझ्नुहुन्छ?
अब कसरी बुझौँ कसरी बुझौँ भन्नु, अब देशमा नेता छ भने छैन जस्ता छन्, छ भने पनि के छ भन्नु हामीलाई त।
हजुर, यहाँनिर जो नेतृत्व हजुरको नजरमा चाहिँ जो गरिरहेका छन्, सरकार छ छैन भन्ने कुरो हजुरलाई चाहिँ अनुभूति भएको छ कि छैन त?
सरकारै छैन नि, सरकार भएको भए हामीले दुःखै पाउँथेन नि।
सरकारै छैन, सरकार भए यस्तो हुन्छ, दुःख हुन्छ।
हजुर, अबको सरकार चाहिँ कस्तो चाहनुहुन्छ हजुरहरू?
अबको सरकार चाहिँ गरिब दिन दुखी कि के त्यो उसको ऊ हेरोस्, त्यस्तो चाहन्छौँ।
हजुर हजुर, अहिले त आम नागरिकहरू सबै धेरै जसो त एउटा संवैधानिक राज संस्था भनेको देशमा एउटा गार्जन हुनुपर्छ भनेर भनिरहेको अवस्था छ, तपाईँहरू के चाहनुहुन्छ त?
देश बनाओस्, आफ्नो महानगर बनाओस्, हामी पनि त्यही चाहन्छौँ, एउटा देशमा गार्जन होस्, नेतृत्व गरोस्, देश सम्हालोस्, आफ्नो देश राम्रो बनाओस् भन्ने चाहन्छौँ।
हजुर हजुर, ल धन्यवाद यहाँहरूलाई। र आमा नमस्कार। ल आमा नमस्कार। नमस्कार। अनि हजुर त धेरै वयोवृद्ध हुनुहुन्छ, कति वर्ष हुनुभयो?
कति वर्ष? कति वर्ष? आफ्नो वर्ष भन्नु भएन।
80-90 वर्ष हुनुभयो। अब देशमा हजुरले राजा पनि हेर्नुभयो, गणतन्त्र पनि हेर्नुभयो, कस्तो लाग्छ त? राजा राम्रो लाग्छ कि गणतन्त्र राम्रो लाग्छ?
सबै राम्रो छ।
हजुर,
तपाईँलाई के मनपर्छ भन्नु?
तपाईँलाई के मनपर्छ, राजा भएको राम्रो हो कि राजा भयो?
राजा भएको राम्रो नि, राजा भनेको त अभिभावक हो नि हाम्रो देशको लागि, होइन?
हजुर, भनेपछि यो गणतन्त्रले आम नागरिकलाई दुःखै दुःख दिएको।
मलाई त राजा भएको राम्रो। खै दुःखै दिइरहेछ अहिलेसम्म।
हजुर, छोरा बुहारीहरू सबै बाहिर, छोरा छोरीहरू बाहिर, हजुर हेर्ने कोही छैन, यहाँ सरकार यहाँनिर कोही नोकरीहरू छैन, रोजगारको व्यवस्था छैन, होइन,
बाहिर अब बुढाबुढी मान्छेले दुःख पाइरहेछ। छैन, छैन, पानी छैन, होइन? सब धेरै गाह्रो छ।
बाटोघाटो छैन, दबाई पानी छैन।
छैन, छैन।
यो अवस्थाबाट चाहिँ हजुरहरू सन्तुष्ट हुनुहुन्न भनेपछि देशमा राजै चाहिने।
अह, चाहिन्छ।
ए अच्छा, हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम कविता तन्नुकार।
हजुर, र हजुरलाई चाहिँ कस्तो लाग्छ वर्तमान यो राजनीति अवस्था हेर्दाखेरि? देशमा अहिले राजा पनि नभएको अवस्था, गणतन्त्रमाथि ठुला ठुला भाषणबाट हामी भन्थ्यौँ कि के के नहुन्छ भनेर हिजो हामीले प्रजातन्त्र ल्याएका थियौँ, तर आजको अवस्था चाहिँ हजुरहरू हिजो राजा पनि हेर्नुभयो, आज गणतन्त्र पनि हेर्नुभयो, यो अवस्थामा हजुरलाई के राम्रो लाग्छ?
राजतन्त्र ओ यो हाम्रो यो यस्तो कुनै पनि राम्रो लाग्दैन।
हजुर
अब एउटा देश विकास बनाउने संरक्षण भएर सबैलाई माया गरेर ममता गरेर आफ्नो सम्झेर सबैले देश बनाउनु भयो भने त्यो राम्रो लाग्छ।
हजुर
सबैजना देश विदेश जानु भएन, काठमाडौँमै बसेर काठमाडौँमै दुःख सुख भए पनि काठमाडौँमै सानोतिनो भए पनि काठमाडौँमा गाउँ गाउँ घरमा सबै खेती सुकिसक्यो, मलामी जाने मान्छे छैन।
हजुर हजुर हजुर
त्यही भएको हुनाले हामीहरूले यहीँ बसेर गरौँ, हामीले क्षमता छ भनेर हामीले एकजुट भएर गर्न सक्नुपर्छ।
हजुर। अब यसको लागि त हजुरहरूले चाहिँ अब यहाँ भर्खरै हजुरहरूले सुन्नुभएको होला, एउटा महासङ्ग्राम भनेर हिजोदेखि चाहिँ यो देशमा आह्वान गरिसकेको अवस्था छ।
छ।
अनि त्यसको प्रतिनिधित्व चाहिँ हाम्रो आदरणीय रमा सिंहजी संयोजक हुनुहुन्छ भने यो आन्दोलनलाई अगाडि हाँकेर लाने चाहिँ युवा नेतृत्व सशक्त चाहिँ एउटा सामाजिक अभियान लामो समयदेखि गरिरहनुभएका देशप्रेमी चाहिँ मनोज सापकोटा ज्यू पनि हुनुहुन्छ र उहाँको नेतृत्वमा अब काठमाडौँमा रहनुभएका स्थानीयवासीहरूले सहयोग दिने नदिने यो देश परिवर्तनको लागि, देशको एउटा गार्जनको लागि हाम्रो चाहिँ के भन्छ भन्दाखेरि वैदिक सनातन सत्य सनातन धर्म स्थापित राज्य राष्ट्र घोषितको लागि, राजा चाहिँ स्थापितको लागि चाहिँ हजुरहरूले अब स्थानीयहरूले कसरी भूमिका खेल्नुहुन्छ, के साथ दिनुहुन्छ?
हजुर, चाहिन्छ राजा साथ दिन्छु, राजा चाहिन्छ। जोसुकै आए पनि संविधान जोसुकै आए पनि जुनसुकै आए पनि हामीलाई सबै सस्तो हुनु पर्यो पहिला कुरा।
हजुर हजुर
अनि सस्तो हुनु पर्यो, सुविधा हुनु पर्यो, पानी बत्ती।
हजुर हजुर
नेपालको राजधानी मुटुमा बसेर पनि हामीलाई पानीको दुःख छ,
मलाई मलाई चिन्नुहुन्छ?
हजुर
हामीलाई सुविधा केही पनि छैन, हामीलाई
हजुर।
अनि नेपालका नेताहरूले त धेरै सुविधा दिएको छु, सुख दिएको छु, स्वर्ग बनाएको छु भन्छन् त।
ज्यानको सुरक्षा छैन। नेपालका राजाहरूले स्वर्ग बनाए तापनि के गर्नु, घर घरमा सबैलाई दुःख छ।
घर घरमा दुःख छ।
अनि पसलमा गयो भने त्यो पसलमा एक दिन एउटा पसलमा छानबिन हुन्छ, आज तपाईँकोमा पसल एउटा पसलमा गएर छानबिन गर्छ, सक्यो।
अच्छा, परिवर्तन आवश्यक छ।
त्यो सबै पसलमा छानबिन गर्नुपर्छ, एकदम जरुरी छ,
त्यसो भए यो परिवर्तन आवश्यक छ, आन्दोलन आवश्यक छ, महासङ्ग्राम आवश्यक छ।
एकदम छ।
हामीले देश र जनताको लागि यो देशको स्वाभिमान फर्काउनलाई महासङ्ग्राम घोषणा गरेका छौँ।
हजुर हजुर, हामी साथ दिन्छौँ,
साथ दिनुहुन्छ। तपाईँहरू गार्जेन हुनुहुन्छ, अग्रज हुनुहुन्छ, धेरै अनुभवी हुनुहुन्छ, धेरै देख्नु भएको छ। त्यसकारणले चोखो मनले नेपाल र नेपालीले गर्न लागेको महासङ्ग्राममा तपाईँको साथ रहन्छ।
हामी साथ दिन्छौँ। राजधानीको मुटुमा बसेर पनि हामीलाई पानी सुविधा छैन, हामीलाई जुन पसलमा गए पनि घोतला छ हामीलाई, ए कुनैमा 100 रुपियाँ छ भने कुनैमा 200 रुपियाँ, त्यो सबै तपाईँहरूले भएर नेताहरू भएर सबैजना यो सुशासन ल्याउने प्रयास गर्नु पर्यो, गर्नुपर्छ।
हामी सुशासन ल्याउने प्रयास गर्छौँ, सकेसम्म यो देशको भ्रष्टाचार रोक्ने प्रयास गर्छौँ, सकेसम्म यो देशको गद्दार देशद्रोही राष्ट्रघाती
विद्यार्थीहरू यहाँ पढ्न आएको राजधानी मुटु भनेर, त्यो विद्यार्थीहरूले एक जार पानी किन्न नपरे पनि कपी कलम किन्नलाई उनीहरूलाई पैसा हुन्थ्यो, खोइ त्यो जानेको। अनि विद्यार्थीहरूलाई त्यो सुविधा गरौँ न,
यी सबै मैले अलिकति ग्रुपमा आएँ, यी सबै सुशासनको लागि जो नेताहरू हिजो खाली खुट्टा चप्पल लगाएर काठमाडौँ आएको थिए होइन, हो होइन,
आएको छ
हजुर,
उनीहरूको आज के छ नेपालमा काठमाडौँमा?
सबै कुरा छ नि, महलका छ, नभए त हामी जनतालाई हो दुःख पाउने पनि हामी नै भनौँ, कर तिर हामी
सबै महल 8-10वटा गाडी महल कति, उनीहरूले त्यो कहाँबाट कमाए?
हाम्रो कर तिरेर नि हामीले
भ्रष्टाचार गरेर कमाए नि त।
हाम्रो पैसाले।
भ्रष्टाचार गऱ्यो, हामीले
हो, यो विरुद्ध महासङ्ग्राम घोषणा भएको छ र अन्याय विरुद्धको न्यायको लडाइँको लागि हुन लागेको महासङ्ग्राममा तपाईँहरूको आशीर्वाद रहन्छ नि, साथ रहन्छ।
रहन्छ अवश्य साथ।
हस्, जय नेपाल आमा। ल, आशीर्वाद यहीँ राखिदिनु
जय नेपाल।
ल
पर्यो।
आशीर्वाद।
भाग्यमानी होस्, निरोगी।
हामीले सुरुवात गरेका छौँ, तपाईँहरूको साथ सहयोग माया आशीर्वाद रहिरहोस् है।
ल यहाँ हुनुहुन्छ हाम्रो मनोज सापकोटा जो महासङ्ग्रामको चाहिँ नेतृत्व गरिरहनु भएको र अहिले भर्खरै यहाँ गाउँ टोलमा पसेर चाहिँ उहाँले चाहिँ स्थानीयसँग जानकारी लिनुभयो र म एउटा सानो प्रश्न राख्न चाहन्छु हजुरलाई, र कस्तो अनुभव गर्नुभयो स्थानीय त आम नागरिकहरूको विचारहरूलाई?
हजुर, होइन, यस्तो छ, हामी जनता कहाँ पुगेकै छैनौँ। जनता कहाँ पुगेको भए यो धेरै पहिले नेताहरूलाई जनताले तह लगाइसक्थे, भोट हाल्दै हाल्दैनथे।
हजुर हजुर
हामी सिर्फ एउटा सामाजिक सञ्जाल र घरमा बसेर इमान्दार र तपाईँको हुन्छ नि म ठुलो जुङ्गाको लडाइँको हामीले एउटा ढोल पिटिराख्यौँ कि हामी जनतामा गएर जगाएको भए। जस्तै म यहाँलाई उदाहरण दिन्छु, मैले हिजो पनि बोलेका थिएँ, यो महासङ्ग्राम 2081 कार्तिक 24 गतेबाट जुन हामी सुरु गर्न लागेको छौँ, हामीसँग 2 महिना समय अझै बाँकी छ। त्यो महासङ्ग्राममा तपाईँको हामी घरमा सुतै भने यो त्यो महासङ्ग्राममा 100 जना 200 जना मान्छे पनि नआउला। तर यसै गरी हामीले यो सुरुवात हाम्रो घरबाटै गरेको छु। यो हाम्रो घर वरपरका अग्रज समाजहरू हुन्, सबैले साथ दिन्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब हामी काठमाडौँका हरेक गल्ली गल्ली, टोल टोल, गाउँ गाउँ गएर देश बचाउने भिख माग्दछौँ। तपाईँहरूसँग हामी देश बचाउने भिख माग्न आएका छौँ। यो यसलाई एक प्रकारको तपाईँहरूले दिने सगुन पनि हामी मान्दछौँ। यो आज सुरुवात गरेका छौँ। अब हामी हरेक दिन काठमाडौँको गली गली गएर आज तपाईँहरूलाई भनेको छु भने भोलिदेखि सबै अग्रज आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्छौँ, वास्तविक त्यो देशमा शासकै अहिलेसम्म जन्मेको छैन, बुझ्नुभयो नि। हो, त्यो असली शासक देशलाई माया गर्ने प्रधानमन्त्री वा व्यवस्थाको खाँचो भएको हुँदाखेरि हामीले यो महासङ्ग्राम घोषणा गरेको हौँ। फेरि पनि हामी भन्छौँ, आज पनि तपाईँहरूले आरोप लगाएका, हामीले आरोप जसलाई लगाउँछौँ उनीहरू 18-20 घन्टा खट्छन् क्या भ्रष्टाचार गर्नलाई, देश लुट्नलाई, राष्ट्रघाती सन्धि सम्झौता गर्नको लागि। तर देश बचाउनलाई, देश बनाउनलाई र भ्रष्टाचार विरुद्धको अभियन्ताहरू भनाउँदा तपाईँ हामी 2-4 घन्टा पनि हामीले समय दिन सकेको छैनौँ। त्यसैले त उनीहरूले पिठोलाई पनि बिकाएका छन्, हामीले चामल बिकाउन सकेका छैनौँ। सुन्नुहोस् है, अब हामीले यो ट्रेन्ड तोड्नुपर्छ। अब यदि ती भ्रष्टाचारीहरू देशद्रोहीहरू 15 घन्टा खट्छन् भने हामी 18 घन्टा खटेर जनतालाई सुसूचित गर्नुपर्छ र किन महासङ्ग्रामको आवश्यकता पर्यो त्यो हामीले औचित्य देखाउनुपर्छ। त्यसैको लागि म जनताको घर घर हिँडेको।
हजुर, धेरै राम्रो हो।
नेताहरूलाई देशको माया लागेको छ कि छैन?
लागेको छैन,
लागेको छैन। किन गरेनन् देशलाई? प्रधानमन्त्री, मन्त्री, सांसद त उनीहरू नै भए।
किन गरेन अब त्यो त अब सबै आफ्नो ठाउँमा हो, गर्न गरे होला।
जस्तै बालबाला प्रधानमन्त्रीलाई पनि भ्रष्टाचारको आरोप लागेको छ, होइन?
हजुर
पूर्व प्रधानमन्त्रीलाई पनि तपाईँको 17,000 हत्याराको आरोप लागेको छ। अर्को पूर्व प्रधानमन्त्रीलाई पनि तपाईँको त्यसै गरी भ्रष्टाचारको आरोप लाग्ने वा वयोवृद्ध हुनुभएको छ। तर नेपालको राजनीति उहाँहरूकै राजनीतिमा उहाँहरूकै हालिमुहाली छ नि,
छ, अब जसको पहुँच भयो, जसको ऊ छ, सबै त्यसैले चलाउने हो।
किन हो?
अब
यही अवस्थामा हामीले 34-35 वर्ष नेपाली जनताहरूले हेरे, होइन? उहाँहरूको शासन हेरे, उहाँहरूले गरेका कामहरू हेरे। त्यो काम देश र जनताको लागि अहिलेसम्म पाउनुभयो तपाईँहरूले?
पाइएन, केही
पाउनु भएन। हो, त्यसैले हामीले महासङ्ग्राम घोषणा गरेको छौँ। यो व्यवस्था नै यो भ्रष्टाचारलाई संरक्षण गर्ने, राष्ट्रघाती सन्धि सम्झौता गर्ने, चाहे राम्रा मान्छे आए पनि बालेनलाई पनि यहाँ काम गर्न दिइरहेको अवस्था छैन, होइन?
छैन।
जहाँ गयो त्यहाँ अवरोध छ। रवि लामिछाने होस् कि हर्क साम्बाङ होस् कि अब राम्रो काम गर्ने कसैलाई पनि काम गर्न दिएको छैन भने त यो व्यवस्था नै यो अवस्थाको कारक हो नि, होइन?
हो
त्यसकारण व्यवस्था परिवर्तनको आन्दोलनमा हामी होमिएका छौँ। हामीले महासङ्ग्राम 2081 भनेर घोषणा गरेका छौँ, जुन कार्तिक 24 गतेबाट व्यवस्था परिवर्तनको आन्दोलनमा हामी होमिएका छौँ।
हजुर,
सुन्नुभएको छ यो कुरा?
होइन, एकदम राम्रो कुरा हो।
राम्रो हो।
हजुर
साथ सहयोग रहन्छ तपाईँहरूको?
रहन्छन् एकदम।
रहन्छ।
हजुर,
नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई त अब देशमा जो आए पनि केही हुनेवाला छैन, यो त भगवान् पशुपतिनाथले मात्रै जोगाउनु भयो जस्तो लाग्छ, अरू केही छैन।
छैन। भगवान् पशुपतिनाथकै आशीर्वाद लिएर हामी आएका छौँ।
आशीर्वादले हो, अरू यहाँ न केही कुराको केही व्यवस्था छैन, जिरो।
यो अनि आन्दोलन गरेर यी नेताहरू, यी भ्रष्ट नेताहरू यो व्यवस्था फाल्ने
अब भोलि जो आए पनि केही हुनेवाला जस्तो लाग्दैन यो व्यवस्था।
यो व्यवस्थामा, त्यसले व्यवस्था परिवर्तन आवश्यक छ।
आवश्यक एकदम।
सहयोग गर्नुहुन्छ नि? जय महासङ्ग्राम भन्नु त।
जय महासङ्ग्राम।
बुवा नमस्कार, के पढ्दै हुनुहुन्छ?
नमस्कार। यही एउटा दुइटा हेर्छु नि।
नेपालका नेताहरूले के के राम्रो काम गरे, के गरेनन्
हजुर, यसमा हामी बुझ्दैन।
बुझ्दैन है?
हजुर,
कति वर्ष पुग्नु भयो?
म 91।
91?
हजुर
है तेरिका, दुईचोटि बाँचिन्छ हामी त। त्यसो भए तपाईँले पन्चायत काल पनि देख्नुभयो?
हजुर,
पन्चायत काल देख्नुभयो,
पञ्चकाल लेखेँ राणाकाल अलिअलि अलिअलि
राणाकाल पनि देख्नुभयो अलिअलि, अनि अहिले गणतन्त्र अनि यो प्रजातन्त्र, यो नेतातन्त्र सबै देख्नुभयो।
नेताहरू सबै देखेँ नि।
अनि यो देशलाई स्वर्ग बनाउँछु भन्थे नेताहरूले, बनाए?
कहाँ बनाउँछ खोइ त, झन् खानु दिँदैन, गरिबी गरिबी मरेको मरेकै छ, पानी आउँदैन। मिलन्ची सरकारबाट मिलन्चीको पानी दिन्छु भनेको थियो नि होइन। अहिले अस्ति तपाईँको मेरो बेलामा ल मिलन्चीको पानी बन्द भयो है भन्छ, बनाउनु पो पर्छ।
अब इन्डियाले तपाईँ सप्त कोसी ठुट्नु सक्छ, अब नेपालले त्यो सानो कोसी ठुट्नु सक्दैन? सक्छ नि, गऱ्यो भने सक्छ नि।
अनि किन नगरेको होला नेताहरूले?
अब नगरेको अब के, अब कसो हामीले थाहा पाउँदैन।
अनि स्वर्ग बनाउँछु भन्थ्यो, के बनायो नेताले?
केही पनि बनाएको छैन नि, के बनायो?
नर्कै बनायो।
नरकै जस्तो त हो नि आज।
व्यवस्था पहिले पञ्चायतकाल ठिक थियो कि अहिले ठिक हो बुवा?
पहिला पहिला नै ठिक छ बरु, पहिला नै ठिक छ।
योभन्दा पहिला नै ठिक छ। ओहो, त्यसो भए हामीले महासङ्ग्राम 2081 भनेर आन्दोलन घोषणा गरेका छौँ।
डराउँछ नि सबै मान्छे डराउँछ। हजुर
यो देशको फेरि स्वाभिमान फर्काउन, राष्ट्रियता फर्काउन, नेपाली भनेर शिर ठाडोबाट उच्चा गरेर हिँड्न, होइन, अनि विदेशीका 1 करोड नेपालीलाई नेपालमै फर्काएर रोजगारी दिन भनेर आन्दोलन घोषणा गरेका छौँ।
हजुर, त्यो त राम्रो हजुर,
यो भ्रष्टहरू सबै जति पनि भ्रष्टाचारी छन्, देश लुटेराहरू छन्, उनीहरूलाई जेलमा हाल्ने, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने।
त्यो त राम्रो, त्यो त राम्रो छ। अब होइन, यहाँ राम्रो व्यवस्था नभएकोले नेपाली सबै बाहिर गएको।
हजुर, यहाँ राम्रो भएको त यी हुन्थे।
हामी यहाँ यहीँ बस्ने थियो नि।
हजुर,
अब हामी बुढापाको बस्छ, ठुलो केटाहरू सबै विदेश छ, अब आफ्नै छोराहरू गएको छ भन्नुहोस् न।
गएको छ। कोही नेपाल बस्न चाहँदैनन्, बस्नै दिएनन्, यिनीहरूले टिक्नै दिएनन्।
अब बस्ने ठाउँ दिए पो
त्यसो भए आन्दोलन, यो आन्दोलन आवश्यक छ है बुवा?
तपाईँले राम्रो गरेर आउनुहोस् छ।
छ, आवश्यक छ। आशीर्वाद दिनुहुन्छ?
आशीर्वाद छ, तपाईँहरूको काम राम्रो होस्, हामीले देख्नु पाओस्।
सफल होस्, सफल होस्। जय महासङ्ग्राम भन्नु त।
जय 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 महासङ्ग्रह।
जय नेपाल। काम गर्छौँ। आज हामीले उहाँको आशीर्वाद शिरमा लिएको छौँ, यसलाई हामीले सगुनको रूपमा लिएका छौँ।
राम्रो गर, राम्रो गर, हजुर, राम्रो गर्नु, राम्रो गरेर सबै नेपाली फर्किन्छ।
बुवा, हामीले के प्रतिबद्धता जाहेर गरेका छौँ भने, हामीले राष्ट्रघात गऱ्यौँ र हामी बिक्यौँ भने हामीले हाम्रो मृत्युपत्रमा हस्ताक्षर गरेका छौँ।
हजुर
हामीलाई कसैले मारिदियो भने पनि कानुन नलाग्ने गरी मैले चाहिँ त्यसरी एउटा जिम्मेवारी दिएको छ।
हजुर,
यो देश बेच्ने काम चाहिँ गरिँदैन बुवा, लडिन्छ अब। जय महासङ्ग्राम।
जय महासङ्ग्राम। राम्रो काम गर्नु, राम्रो काम गरे सबै नेपाली फर्किन्छ।
हस्,
हजुर,
हजुरहरूको आशीर्वाद माया पायो भने, साथ दिनुभयो भने हामी राम्रो काम गर्छौँ।
राम्रो हुन्छ, राम्रो।
आन्दोलनको दिन आउनुपर्छ है बुवा, झन्डा बोकेर, राष्ट्रिय झन्डा बोकेर।
हवस् हवस् हवस्।
हस्।